सबभन्दा ठुलो कुरो उहाँहरूको जोडीलाई एकदम बधाई, शुभकामना धेरै धेरै। नेपाली चाहिँ बुहारी हुन आउनु भएको छ उहाँ, विदेशी चेली नेपाली बुहारी होइन। अब धेरैले अड्कल गर्लान्, धेरैले चाहिँ अब भनौँ न आफ्नो आफ्नो तर्क हुन्छ, तर हरेक कुरालाई हामीले पोजिटिभ लिनुपर्छ होइन। जस्तो यहाँ सबभन्दा धर्मका कुराहरू पनि आए होइन, मुस्लिम समुदाय र हिन्दू समुदायको बिचको भनेर यसले एउटा के चाहिँ तय गर्छ भने मायामा कुनै जात वा धर्म सीमारेखा कुनै पनि हुँदैन भन्ने कुरो यसले देखायो नि होइन। भनेपछि मन मिल्यो भनेदेखि धर्मले कुनै पनि रोक्दैन होइन, जातपातले रोक्दैन अथवा कुनै पनि सीमारेखाले रोक्दैन भन्ने कुरो यसले प्रमाणित गरेको छ। त्यस कारणले एकदम हामीलाई, मलाई त एकदम खुसी लागेको छ, ह्याप्पी। किनभनेदेखि उहाँहरूको धेरै अड्कलबाजी भएको थियो। अब यस्तो भनौँ न, एकले अर्कालाई चाहिँ भन्ने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, यिनीहरूको घर जाम हुँदैन। एउटा चाहिँ भनौँ टिकटक स्टार पनि यसलाई गरी खाने भाँडो बनाए भन्ने खालको कुराहरू भइरहेको थियो नि, त्यो अहिले चिरिएको छ। काठमाडौँ जिल्ला अदालतमा जुन विधिवत रूपमा उहाँहरूको बिहे भएको छ त्यो त धेरै खुसी कुरा हो। त्यस कारणले सुहाउँछ, जो कसैलाई सुहाउँछ। जस्तो भनौँ न, तपाईँ साडीमा हेर्नुहोस् न, महिलाहरूलाई साडीमा कति राम्रो सुहाएको हुन्छ नि त, कति राम्रो देखिन्छ नि होइन। कुर्ता सुरुवाल साडीमा फरक पाउनुहुन्न तपाईँ होइन। साडी भनेको हाम्रो एउटा भनौँ न त्यो अर्कै सुन्दरता नै अर्को देखिन्छ। भनेपछि झन् त्यहाँमाथि जस्तो भनौँ न एउटा नेपाली सबै एउटा कल्चर अनुसारको बिहेमा सबै किसिमको लाइन्छ नि, पोते सिन्दुर होइन सबै लाइन्छ नि, अझ सोह्र सिँगार भन्छ, अझ सोह्र सिँगार नै सिँगारिएको हुन्छ हो। त्यस कारणले नेपाली कल्चर संस्कृति कति सुन्दर रहेछ त, यसले पनि झल्काउँछ नि त।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। टिकटक स्टार आयुष सिंह ठकुरी र एलिजा जमालीले हिजो काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारिज गरिसकेपछि अहिले निकै चर्चा परिचर्चाको केन्द्रबिन्दुमा परेका छन्। एउटा मुस्लिम समुदायकी चेलीले हिन्दूलाई के स्वीकारलिन्, यिनले त एउटा आयुष सिंह ठकुरी एउटा सोझो पात्रलाई युज गरेर कमाई खाने भाँडो बनाएका हुन् भन्ने पनि आरोप आइसकेपछि ती विरोधीहरूको मुखमा बुझो पनि लागेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति चलचित्रकर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
अब तपाईँ हामी सबैले रुचाइएको होइन टिकटक स्टार आयुष सिंह ठकुरी र एलिजा जमालीको हिजो कोर्ट म्यारिज भयो, कसरी लिनु भएको छ?
सबभन्दा ठुलो कुरो उहाँहरूको जोडीलाई एकदम बधाई, शुभकामना धेरै धेरै। नेपाली चाहिँ बुहारी हुन आउनु भएको छ उहाँ, विदेशी चेली नेपाली बुहारी होइन। अब धेरैले अड्कल गर्लान्, धेरैले चाहिँ अब भनौँ न आफ्नो आफ्नो तर्क हुन्छ, तर हरेक कुरालाई हामीले पोजिटिभ लिनुपर्छ होइन। जस्तो यहाँ सबभन्दा धर्मका कुराहरू पनि आए होइन, मुस्लिम समुदाय र हिन्दू समुदायको बिचको भनेर यसले एउटा के चाहिँ तय गर्छ भने मायामा कुनै जात वा धर्म सीमारेखा कुनै पनि हुँदैन भन्ने कुरो यसले देखायो नि, देखाएन होइन। भनेपछि मन मिल्यो भनेदेखि धर्मले कुनै पनि रोक्दैन होइन, जातपातले रोक्दैन अथवा कुनै पनि सीमारेखाले रोक्दैन भन्ने कुरो यसले प्रमाणित गरेको छ। त्यस कारणले एकदम हामीलाई, मलाई त एकदम खुसी लागेको छ, ह्याप्पी। किनभनेदेखि उहाँहरूको धेरै अड्कलबाजी भएको थियो। अब यस्तो भनौँ न, एकले अर्कालाई चाहिँ भन्ने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, यिनीहरूको घर जाम हुँदैन। एउटा चाहिँ भनौँ टिकटक स्टार पनि यसलाई गरी खाने भाँडो बनाए भन्ने खालको कुराहरू भइरहेको थियो नि, त्यो अहिले चिरिएको छ। काठमाडौँ जिल्ला अदालतमा जुन विधिवत रूपमा उहाँहरूको बिहे भएको छ त्यो त धेरै खुसी कुरा हो।
जस्तो एउटा मुस्लिम चेली एउटा हिन्दू समुदायका आयुष सिंह ठकुरीसँग बिहे गर्दै गर्दा हिन्दू कल्चर त्यो सारी त्यो सिउँदोमा त्यो सिन्दुर रङ्गिँदै गर्दा त धेरै सुन्दर, कति सुहाएको होइन, कसरी लिनुभयो, हेर्नुभयो होला नि?
होइन, यो हाम्रो संस्कार संस्कृति होइन। जस्तो साडी चोलो लाउनु, सिन्दुर लाउनु, पोते लाउनु, हुन त आजभोलि कतिले छोडिसक्यो, लाउनु हुँदैन। आधुनिक जमानामा कसले सिन्दुर लाउँछ, कसले पोते लाउँछ अथवा कसले चौबन्दी लाउँछ भन्ने खालको कुरो भइरहेछ। तर त्यो महत्त्वपूर्ण छ। ओल्ड is gold भन्ने एउटा चलन छ नि हाम्रो त्यति बेलाको एउटा संस्कृति संस्कार होइन। अब अहिले हेर्नुहोस् न, हामीले कहीँ सुटिङ गर्न जाँदाखेरि चौबन्दी खोज्यो भनेदेखि भेटिन्न गाउँमा होइन, गाउँमा पनि भेटिन्न होइन, दौरा सुरुवाल भेटिन्न, ढाका टोपी भेटिन्न। यो बिस्तारो संस्कृति हराइरहेको छ। अब एउटा विदेशी चेलीले नेपाली बुहारी हुँदै गर्दाखेरि त्यो खालको एउटा पहिरन लाउँदाखेरि हाम्रो त्यो संस्कृति पनि झल्को त आयो त, आएन हो। त्यस कारणले सुहाउँछ, जो कसैलाई सुहाउँछ। जस्तो भनौँ न, तपाईँ साडीमा हेर्नुहोस् न, महिलाहरूलाई साडीमा कति राम्रो सुहाएको हुन्छ नि त, कति राम्रो देखिन्छ नि होइन। कुर्ता सुरुवाल साडीमा फरक पाउनुहुन्न तपाईँ होइन। साडी भनेको हाम्रो एउटा भनौँ न त्यो अर्कै सुन्दरता नै अर्को देखिन्छ। भनेपछि झन् त्यहाँमाथि जस्तो भनौँ न एउटा नेपाली सबै एउटा कल्चर अनुसारको बिहेमा सबै किसिमको लाइन्छ नि, पोते सिन्दुर होइन सबै लाइन्छ नि, अझ सोह्र सिँगार भन्छ, अझ सोह्र सिँगार नै सिँगारिएको हुन्छ हो। त्यस कारणले नेपाली कल्चर संस्कृति कति सुन्दर रहेछ त, यसले पनि झल्काउँछ नि त, झल्काएन?
ठक्क आयुष सिंह ठकुरीको खुट्टा ढोगेको दृश्य मनै छुने दृश्य थियो नि त। त्यो एउटा मुस्लिम समुदायले एउटा भाष्य थियो, कुनै मुस्लिम समुदायका युवा युवतीले हिन्दूसँग बिहे गऱ्यो भने एकैछिन हरि सर, मुस्लिम समुदायका युवा युवतीले हिन्दू समुदायका युवा युवतीलाई बिहे गरे भने चाहिँ मुस्लिम धर्ममै कन्भर्ट गर्छन्, दबाब दिन्छन् भन्ने एउटा भाष्य थियो, त्यसलाई त चिरियो होइन यो बिहाले?
होइन होइन होइन, जस्तो एकपटक जो मुस्लिम समुदायका केही व्यक्तिहरूले चाहिँ एउटा विरोध जनाउनु भएको थियो, त्यो चाहिँ सामाजिक सञ्जालमा पनि आएको थियो, एलिजेलाई गाली गरेर गर्नुभएको थियो होइन। तर मैले भने नि अघि नै भने जस्तो मायामा कुनै जातपात, सीमारेखा, कुनै भेदभाव कुनै पनि हुँदैन भन्ने खालको कुरो यसले जनाएको छ र त्यो होइन। जस्तो हाम्रो नेपाली कल्चरमा जस्तो भनौँ न, चाहे जुनसुकै कल्चरको बिहे गर्नुहोस्, श्रीमती जुनसुकै जातको बिहे गर्नुहोस्, तर श्रीमान कहाँ आइसकेपछि त्यो थर चेन्ज हुन्छ, धर्म चेन्ज हुन्छ, सबै किसिमको चेन्ज हुन्छ, श्रीमानले जित्छ कि होइन। त्यो उतापट्टि भन्ने कुरै हुँदैन, यता र उता हुन त अब हामीले यो भन्नु बेकार छ, यो भन्नु पनि बेकार छ, किनभने सबै धर्मलाई त्यत्तिकै सम्मान गर्नुपर्छ। आफ्नो आफ्नो संस्कार छ, आफ्नो सांस्कृतिक छ, मुस्लिम समुदायको आफ्नै चाहिँ पहिचान छ, आफ्नै उनीहरूको चाहिँ मान्छन् उनीहरूले। हाम्रो समुदायमा, हाम्रो हिन्दू धर्ममा अर्कै छ। विभिन्न जात जाति भाषा भाषी चाहे संसारको जुनै पनि कुनामा किन नहोस्, त्यो मान्छे हो, मानवता हो, मान्छे मान्छे हो नि त आखिर। जुनसुकै धर्म संस्कार संस्कृति मान्नुहोस्, मान्छे त मान्छे नै हो, के फरक पर्छ? त्यो संस्कार पो फरक हो त। हो, त्यस कारणले यसमा कुनै पनि आपत्ति मान्नुपर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने, यो धर्म जाने हो कि ऊ धर्म जाने हो, यो धर्म तान्ने हो कि ऊ धर्म तान्ने हो कि, द्याट्स रङ, होइन, गलत।
जस्तो अघि मुस्लिम समुदायबाट केही दबाब पनि आएको एलिजे जमालीलाई भन्दै गर्दाखेरि बिचमा त्यो परिवारभित्रै पनि एउटा कन्ट्रोभर्सी आयो होइन।
पहिला हजुर
हामी त्यो परिवारभित्र त पस्न चाहँदैन थियौँ, तर उहाँकै आमा उहाँले नै अब सामाजिक सञ्जालमा आएर छताछुल्न पार्नु भएको थियो, त्यो एक किसिमको दबाब थियो, तर एक ढिक्का भएन जसरी पनि।
प्रसङ्ग बसायो। तर एउटा यस्तो कुरो लाग्छ, यो सामूहिक सञ्जाल भन्ने कुरो एउटा यस्तो चिज हो। अहिले पनि हेर्नुहोस्, दूरदराजमा घटेका घटनाहरूलाई तपाईँ मूल्याङ्कन गर्नुहोस् होइन। सामूहिक सञ्जालको कुरा गर्दैछु है म। जस्तो त्यहाँ तपाईँको विश्व छ तपाईँको हातमा, कहीँ तपाईँ अमेरिका, जापान, जर्मन कहाँ कुन हेर्नुहोस्, वर्ल्ड छ तपाईँको हातमा एउटा मोबाइल। अब त्यो गाउँ गाउँमा हेर्नुहोस्, बाख्रा बेचेर भैँसी बेचेर डाटा तानी तानिकन टिकटकमा नाच्न सक्छन्, गाउन सक्छन्, रमाउन सक्छन्, त्यो राम्रो पक्ष हो। तर हामीले दिएको अवार्नेसका कुराहरू, समाजले पाउने कुराहरू, समाजले दिएका राम्रा कुराहरू, त्यो कुराहरू एक्सेप्ट हुँदैन, राम्रो कुरा एक्सेप्ट नै हुँदैन, जसले गर्दा त्यो गलत प्रयोग भइरहेको हुन्छ। र आजभोलि टिकटक अथवा विभिन्न चाहिँ सञ्जाल मार्फत आफ्ना चाहिँ अश्लील कुराहरू, जथाभावी कुराहरू, जे पनि कुराहरू, आफ्ना प्राइभेसी कुराहरू, प्राइभेट कुरा आफैले छताछुल्ल पार्नु भनेको गलत हो, त्यो होइन। ढाकछोप गर्नुपर्ने कुराहरू पनि बाहिर ल्याइरहेको हुन्छ, त्यो गलत हो। त्यस कारणले जुन प्राइभेसी कुरा छ त्यो आफ्नो कुराहरू, आफ्ना भित्री कुराहरू, आफ्नो गोप्य कुराहरू, त्यसलाई छताछुल्ल पारेर ल्याउनु गलत हो। र प्रसङ्ग कहाँ जोड्यो भने जुन एलिजेको जुन के अरे आयुषको मम्मीको कुरा अरे, अब उहाँले के के कुरा गर्नुभयो, कसो कुरा गर्नुभयो, त्यो आफ्नो कुरोहरू हो। तर एउटा कुरा जस्तो हामी कहाँ चाहिँ के छ भनेदेखि त्यही कुरालाई बढावा दिने के, त्यही कुरालाई बढाइदिने, त्यो त झिल्को हुन्छ। कसैले भन्यो भनेदेखि तपाईँले यो भन्नुभएको गलत हो नि त, तपाईँ नराम्रो भन्नुभयो भन्नुको सट्टा त्यसलाई जथानाम तथानाम भन्ने, बढाइदिने, चढाउने गर्दा गर्दा मान्छे नि यस्तो हुन्छ कि जस्तो भेल थुन्नेको भेलमा भेल खोलिएर चाहिँ बाढी पसेर चाहिँ विनाश हुन्छ नि, त्यो खालको विनाश हुन्छ अन्तमा चाहिँ, त्यस्तो हुन्छ कि।
जस्तो यही कन्ट्रोभर्सीको बिचमा एलिजे दुबई पुगेको अनि नेपालीलाई गाली गरेको होइन, नेपाललाई गाली गरेको भन्ने एउटा आरोप पनि आएको थियो, एउटा कन्ट्रोभर्सी आइरहेको थियो सामाजिक सञ्जालमा।
हजुर
तर मन मुटुमा चाहिँ नेपाल भन्ने देश सजाएरै राखेकी रहेछन्, नेपाली बुहारी हुने चाहना नै रहेछ, त्यो पुरा गरेरै छोडिन होइन। त्यसो भए
होइन, यो Nepal, Bharat, America, Japan, German होइन, त्यो माया प्रीतिमा कुनै पनि सीमा हुँदैन। यो उनले नेपाल सजाएकी होइन, चाहिँ आयुषलाई सजाएकी हुन्, यसरी भन्छ। अहिले पनि नेपाली चाहिँ बुहारी भयो नि त, नेपाली बुहारी भयो, त्यही त अहिले पनि नेपाली बुहारी भयो नि त।
नेपाली बुहारी त भइन् नि, अब जिल्ला अदालतले एउटा एक्सेप्ट गर्यो।
उनले देशलाई, नेपाल देशलाई सजाउन, म नेपाल देशको लागि चाहिँ म चाहिँ राष्ट्रपति बन्न आउनेहरू भयो भने उहाँ त बुहारी भएर आउनु भयो नि त। नेपाल देशमा उहाँलाई के कन्सर्न भयो, के सरोकार भयो? उहाँ आयुषको श्रीमती बनेर आउनुभयो, अहिले बल्ल उहाँ नेपाली बुहारी बन्नुभयो होइन। भनेपछि तपाईँले त्यति बेला भनेको कुरा उहाँ नेपाल सजाउनु भएको छ भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो होइन। माया सजाउनु भएको थियो, माया सजाउँदाखेरि कुनै पनि जात, धर्म, भाषा, भेष, सीमा त्यो नागेर, त्यो पार गरेर माया यति बलियो हुन्छ, माया यति स्ट्रङ छ, जो मायालाई तपाईँ कहीँ पनि हेर्नुहोस्, संसारमा जातपातका कुरा हेर्नुहोस्, जातपात बरु आफ्नो ज्यान दिएका छन्, ज्यान अर्पेका छन्। केटाको एउटा थर, केटीको एउटा थर भने अझै पनि नेपाली समाजमा अझै पनि त्यो एक्सेप्ट हुँदैन नि, होइन, अझै पनि हुँदैन नि। हो, त्यसलाई चिर्न सकिन्छ, उनीहरू जिउन सक्छन्, बाँच्न सक्छन्, बाँच्छन्, बाँच्न सक्छन्, एउटै डोरीमा पासो लाएर मरेको घटना पनि त छ नि।
छ नि, आत्महत्या गरेको घटना छैन हो। त्यस कारणले माया कति बलियो छ, मायाले मृत्युलाई जित्न सक्छ, मायाले मृत्युवरण गर्न सक्छ, त्यति बलियो माया।
देश पनि त्याग्दो रहेछ, भाषा पनि त्याग्दो रहेछ, धर्म पनि त्याग्दो रहेछ, होइन?
कुनै हुँदैन, कुनै देश भाषा कुनै सीमा केही पनि हुँदैन मायामा। हेर्नुहोस्, यो त हामीलाई थाहा भएकै कुरा हो, पहिलेदेखि नै थाहा भएको कुरा। अहिले आयुष र यो एलिजेको कुराले मात्र होइन, यो त हामीलाई थाहा छ यो कुरो
तपाईँहरूले सोच्नुभयो हामी निष्क्रिय भयौँ तर हामी श्रीमान श्रीमती बन्नमै व्यस्त थियौँ भन्ने क्याप्सन लेखे आयुष सिंह ठकुरीले, कसरी लिनुभएको छ त बिहे पश्चात?
होइन। जस्तो अब श्रीमान श्रीमती बन्न त्यस्तो व्यस्त हुनु पर्दैन, बिजी रात दिन खट्नु पर्दैन होइन, कुनै होमवर्क गर्नु पर्दैन श्रीमान श्रीमती बन्नलाई, त्यस्तो चाहिँ गर्नु पर्दैन होइन।
होइन, बनिसकेपछि बरु सुहागरात हुन्थ्यो होला, कहाँ अब कतै घुम्न जाने हुन्थ्यो होला, हनिमुन हुन्थ्यो होला, तर उहाँहरू त बिहे अगाडि नै व्यस्त हुनुहुँदो रहेछ, होइन?
होइन होइन, त्यो त उनीहरूको प्राइभेट उनीहरूको होइन, त्योसँग हामी नजाउँ। उनीहरूको कसै जस्तो बिहे भयो राम्रो पक्ष हो, अब कहाँ सुहागरात बनाउन कहाँ जान्छन्, पोखरातिर हामी गए कि उता चाहिँ नगरकोट गए कि, त्यसलाई पिछा गरेर त्यसलाई चासो राख्नु पर्ने जरुरी चाहिँ म ठान्दिनँ। त्यो चासो भएको कुरै होइन, त्यो मतलब भएको कुरो पनि भएन र त्यो कुरालाई त्यो क्याप्सनलाई हामीले फलो गर्नुपर्ने जरुरी पनि ठान्दिनँ म।
तर अहिले बधाईको ओहिरो छ। तर प्रधानमन्त्रीले चाहिँ किन छुटाए?
बधाई त स्वाभाविक हो।
सबै सेलिब्रेटी टिकटक स्टारहरूको त भेट्थे, बधाई दिन्थे, आयुष सिंह ठकुरी र एलिजा जमालीलाई चाहिँ किन शुभकामना दिएनन् प्रधानमन्त्रीले?
कसले? प्रधानमन्त्रीले कसको जोडी बिहा गर्छन्, कसले कहाँ गर्छ, कस्तो के भनेर कसैलाई शुभकामना बधाई दिने प्रधानमन्त्रीको काम होइन।
तर दिनुहुन्छ, उहाँले भेट्नुहुन्छ।
प्रधानमन्त्री होइन होइन, गलत हो, होइन। भेट्नु आफ्नो ठाउँमा छ, तर त्यो शुभकामना बधाई प्रधानमन्त्रीको काम त्यो होइन। प्रधानमन्त्रीले देशको लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, म देशको लागि के गर्नुपर्छ मैले भन्ने त्यतातिर हो होइन। त्यस कारणले प्रधानमन्त्रीले आयुष सिंह ठकुरीले र एलिजेले बिहे गरे भनेर बधाई दिनु पर्छ भन्ने छैन।
यो जोडी जमेको छ।
हजुर, जोडी नजमाए त बिहे नै हुँदैन।
तपाईँ त आफैमा एउटा चलचित्रकर्मी, एउटा डाइरेक्टर, निर्देशक पनि हुनुहुन्छ। पछिल्लो समय त उहाँहरू गीत सङ्गीतमा पनि रम्नुहुन्छ, टिकटकमा भिडियोहरू पनि बनाउनुहुन्छ, त्यही माध्यमले कन्टेन्ट क्रिएटर पनि हो, भाइरल पनि हो।
हो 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 हो,
एउटा गीत, एक दुईवटा गीत त निकालेर हिट पनि भयो। यो पर्दामा चाहिँ यो जोडी जम्ला कि नजम्ला अब?
झनै जम्छ, झनै जम्छ, राम्रोसँग जम्छ। अब जसरी पहिला त उहाँहरू चाहिँ भनौँ न एज अ एउटा फ्रेन्डको हिसाबले अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको हिसाबले हुनुहुन्थ्यो। अहिले विधिवत रूपमा कोर्ट म्यारेजै गरेर, अदालतमा कोर्ट म्यारेज गरेर जब श्रीमान श्रीमती बन्नुभएको छ होइन, श्रीमान श्रीमती बनिसकेपछि झनै झनै सजिलो हुन्छ, फराकिलो हुन्छ, काम गर्नु पनि सजिलो हुन्छ, उहाँहरूको जोडी झनै जम्छ
उहाँको जोडीलाई कुनै पर्दामा ल्याएर अभिनय गराउने चाहना छ तपाईँको?
होइन। अब भनौँ न, अब यस्तो अब गर्दै जाँदा भोलि कमर्सियल हिसाबले आफ्नो ठाउँमा छ होइन, गर्नुपर्ने। अब म त अहिले चलचित्र मल्लिकाको पूर्ण रूपमा तयारीमा छु, यसमा म आफै खेलेको छु, सेन्टर क्यारेक्टरमा आफैले अभिनय गरेको छु, कमब्याकको रूपमा म फेरि नायककै रूपमा म प्रस्तुत भइरहेको छु यसमा मल्लिकामा होइन। भोलिका दिनमा कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले जोड्ने जोडाउने भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ, तर अहिले मेरो सोचमा छैन तत्काल।
एउटा गीत गाइदिनुहोस् आज आयुष सिंह ठकुरी र एलिजा जमालीलाई सम्झेर। तपाईँ त एउटा गायक पनि हो।
धर्म छैन, जात छैन, संसारको डर छैन, माया नै हो पिरतीलाई, माया नै हो पिरतीलाई। धर्म छैन, जात छैन, संसारको डर छैन, माया नै हो पिरतीलाई, माया नै हो पिरतीलाई। तिम्रो हाम्रो भेटघाट पिरती यस्तै दुई बात, तिम्रो हाम्रो भेटघाट पिरती यस्तै दुई बात, चौतारीको बिसानी पुग्यो कसम देउराले, रूप छैन जलन छैन संसारको आशै छैन, आत्मा नै घर पिरतीलाई, आत्मा नै घर पिरतीलाई। यो गीत यही भन्छ,
ओहो, कस्तो ठ्याक्कै म्याच हुने खाले,
यही भन्छ होइन। धर्म छैन, जात छैन, संसारको डर छैन, माया नै हो पिरतीलाई।
जात छैन।
यही होइन त, भएको यही होइन,
यही यो आयुष र एलिजेको बोन्डिङ यही भयो, ठ्याक्कै मिल्यो।
यही भयो, ठ्याक्कै मिलेन हो। हजुर, यही नै हो।
जस्तो अन्तिममा के मेसेज दिनुहुन्छ त आयुष सिंह ठकुरी र एलिजालाई?
अन्तिममा हामी जस्तो नेपालीहरूलाई अलिकति, जस्तो हामी नेपाली समाजमा बसेका मान्छे अलिकति म के भन्न चाहेँ नि, आयुष सिंह ठकुरीको र एलिजेको मात्र कुरा नगरेर आजभोलि सामाजिक सञ्जाल यति सक्रिय छ। अघि मैले सुरुमै भने तपाईँ राम्रा कुराहरूलाई ग्रहण गर्नुहुन्न, नराम्रा कुराहरूलाई एक्सेप्ट गर्नुहुन्छ है, नराम्रो कुराहरूलाई हेर्दिनँ हेर्दिनँ भने त्यही हेर्नुहुन्छ। अहिले बजारमा आएका अश्लील गीतहरू छ नि, हेर्दिनँ भनेर हेर्नुहुन्छ कि, हेर्दिनँ भन्दै हेर्ने कि, हेर्दिनँ भन्दै हेर्ने, होइन, त्यो एउटा बानी छ। र अर्को कुरो, सबभन्दा ठुलो कुरो, जस्तो यो कुरालाई मैले लिन अलिकति फरक ढङ्गले कुरा हाने, आजभोलि हामी सेलिब्रेटीहरू अलिकति ओझेलमा परेका छौँ। हेर्नुहोस् कसरी भन्नु न, अहिले तपाईँ आफै टिकटक बनाउनुहुन्छ, तपाईँ आफै नाच्नुहुन्छ, तपाईँ आफै गाउनुहुन्छ, म त को हो र? तपाईँ आफै स्टार होइन, तपाईँ किन हेर्ने? तपाईँ आफै नाचेको आफै हेर्नुहुन्छ, मैले नाचेको किन हेर्ने?
स्वघोषित स्टार भन्नुहोस् न।
तपाईँ आफै नाच्नुहुन्छ, मैले नाचेको किन हेर्ने? तपाईँ आफै गाउनुहुन्छ, मैले गाएको किन सुन्ने तपाईँ, होइन? यस्तो खालको प्रवृत्तिले गर्दाखेरि सेलिब्रेटी ओझेलमा परेका छन् र यो बिचका मान्छेहरू मौलाएका छन्। कलाकार बन्न त्यति सजिलो छैन, सेलिब्रेटी बन्न त्यति सजिलो छैन, गायक बन्न त्यति सजिलो छैन, होइन? बहुत गाह्रो कुरा हो। त्यस कारणले अर्को कुरो म भन्छु, तपाईँले राम्रा कुराहरू फेसबुकमा अपलोड गर्नु हो भनेदेखि तपाईँका आफ्ना भनौँ न, मैले यो आज यो प्रगति गरेँ, मैले यो उन्नति गरेँ भन्यो भनेदेखि मान्छेको हात काम छ लाइक गर्नलाई, कि कमेन्ट गर्न हात काम छ। र तपाईँ आज दुःख पाउनुभयो, तपाईँ अब मर्ने र बाँच्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने लाइक र कमेन्टहरू यति आउँछन्, भरेर आउँछन्, बरे वाह भनेपछि नेपाली समाज यतातिर गएको छ है, यता ढल्केको छ कि।
जस्तो अब
यो चाहिँ अलिकति चेतनशील बन्नु होला, तपाईँ सबैको कदर गर्नु होला, बी पोजिटिभ भन्छ।
यो त एउटा
तपाईँ हरेक कुरालाई पोजिटिभ लियो भने, त्यसलाई सकारात्मक लियो भने, तपाईँ हाम्रो सोच नै सकारात्मक छ। बिहानै उठेर तपाईँ दिमागमा सकारात्मक सोच राखेर हिँड्नुहोस्, तपाईँको दिउँसभरि राम्रो छ। तपाईँ दिमागमा विकराल लिएर घरबाट निस्कनुहोस्, तपाईँको ब्याड लक, त्यो दिउँसभरि तपाईँ एकदम ब्याड लक हुन्छ तपाईँ। त्यस कारणले हामी जहिले पनि राम्रो कुरा सोचौँ, दिमागमा राम्रो कुरा राखौँ, सबैलाई राम्रो सोचौँ, राम्रो बनौँ भन्न खोज्छु म चाहिँ।
जस्तो यो एउटा आयुष र एलिजेको यो कोर्ट म्यारिज एउटा खुसीको पाटो थियो।
हजुर,
अर्को एउटा दुःखद घटना पनि फेरि घटेको छ। रुकुम पश्चिममा सिस्नेपानी गाउँपालिकामा कार्यरत महिला कोइली शाही जुन मृत्यु प्रकरणलाई चाहिँ अहिले आत्महत्या दुरुत्साहसम्म जोडिएर न्युजहरू आइरहेको छ नि, यो घटनालाई कसरी लिनुभएको छ?
ए उहाँको कुरा मात्रै गर्दिनँ। आजभोलि सबभन्दा ठुलो कुरो छिटोभन्दा छिटो युवा युवतीहरू कहाँ फस्छन्? मायाजालमा। सबै चाहिँ एलिजे र आयुष हुँदैनन्, होइन? यत्रो नौडाँडा पारीबाट धर्म संस्कार संस्कृति चिरेर उहाँहरूको बिहे भयो नि त, सबैको उहाँहरू आयो।
समुद्र पारीबाट वारी आएर होइन,
सबै माया प्रीतिमा गाँसिनेहरूको बिहे हुन्छै भन्ने ग्यारेन्टी छैन, सबै माया प्रीति गाँसिनेहरूको घरजाम हुन्छै भन्ने छैन। त्यस कारणले आजभोलि सबभन्दा ठुलो नेपालमा अर्को विकृति के आएको छ, होइन? जस्तो तपाईँको चाहिँ माया प्रीति भन्दा पनि फरक ढङ्गले लिभिङ टुगेदरमा बस्ने चाहिँ आजभोलि अझै यो चलन आएको छ है। योमा यसलाई मात्रै मैले लिने है, फेरि मान्छेले फेरि भन्ला नि यतातिर दौड्यो भनेर। जस्तो लिभिङ टुगेदर बस्दाखेरि तपाईँ कुनै ग्यारेन्टी हुँदैन, त्यो केटाले चाहिँ बिहे गर्छ भन्ने ग्यारेन्टी छ? मजाले म बस्यो, केटाकेटी बस्यो, मौज मस्ती गरेँ, हिँड्यो, गऱ्यो, सक्यो, ऊ एउटा आफ्नो बाटोलाई ऊ भनेपछि जिन्दगी ड्यामेज, होइन? हो त्यो अघोरीले भने जस्तै लाइफ ड्यामेज, होइन? त्यो कुनै टुङ्गै छैन। त्यस कारणले आजभोलि छिटोभन्दा छिटो माया प्रीतिमा केटा र केटी फस्ने गर्छन्, त्यो केटा मौलाउँदैन। उनीहरूको इन्टेन्सन भनेको मात्र त्यही हो, चाहिँ सेक्सुअल पोइन्ट हो उनीहरूको। र त्यसमा पल्केपछि कुनै पनि कहीँ त्यसको घरजामको पनि केही हुँदैन, अन्धा हुन्छ, धुन्दा हुन्छ र त्यो टुङ्गिँदैन। जस्तो अब अहिले आएर चाहिँ कोइलीको कुरा हान्नुपर्दा होला उहाँहरू बिचको माया प्रीति थियो होला, त्यो माया जोडिएको छ, होइन?
कुनै पत्रकारको नाम जोडिएको रहेछ होइन?
अब त्यो जोडिएको छ, कुनै पत्रकार प्रेस चौतारीका कुनै पत्रकारको नाम जोडिएको छ यसमा। भनेपछि उनीहरू बिच के खडबड भयो? अब भनौँ न, कोहीले सोचेको थिएन मेरो लङ लास्टिङ हुन्छ, यही नै मेरो श्रीमान हुन्छ, अथवा यो मेरो बिहे हुन्छ, यो मेरो घरजाम हुन्छ भन्ने सोच्दैन, उसले इग्नोर गर्यो होला। उनको उनु भन्यो त्यो सामाजिक सञ्जालमा आयो अनुसार एउटा मैले के कुरा के भएको थिएँ, राति 12:30 समथिङमा फोन गरेको छु, अन्तिम कल उसकै छ, त्यो पत्रकारको अन्तिम कल उसैको छ। र उसले दायाँ बायाँ भन्दाखेरि अब म त यार 3-4 महिना हराउनु पर्ने छ यार, मलाई चाहिँ अलिकति सरसाबट चाहियो पनि भनेर उसले पैसा कसै सरसाट मागेको पनि देखिन्छ, होइन? भनेपछि त्यो सरसाबट जब उसले माग्यो, कसै माग्यो होला भनेपछि त्यसपछि उसको मोबाइल अफ छ, स्विच अफ छ भनेपछि अब यहाँ बदमासी त उही भित्र देखियो, बदमासी देखियो नि त। भनेपछि एउटा कुरो के छ भनेदेखि केटी मान्छेले माया गरेपछि एलिजे र आयुषको कुरा ल्याउँ, यस्तो ब्ल्यान्ड भएर माया गर्छन् नि, यस्तो अन्धो भएर माया गर्छन्, उनीहरू दायाँ बायाँ केही पनि हेरेका हुन्नन्, सर्वस्व उसैमाथि सुम्पेका हुन्छन्। भनेपछि यहाँ त्यो कुनै पनि केटाले ऊमाथि गद्दार गर्यो, ऊमाथि फ्रड गर्यो, ऊमाथि घात गर्यो भने धेरै केटीहरू मर्न बाध्य हुन्छ, धेरै केटी कोइली भन्छ, हो त्यही लागु भएको छ।
भनेपछि यो कोइली शाहीमा पनि त्यही लागू भयो।
त्यो धेरै केटीहरू मर्न बाध्य हुन्छन्, होइन? धेरै केटीहरू के अब चाहिँ भनौँ न, अहिले त तपाईँलाई थाहा छ, होइन? उस्तै डिस्कस पऱ्यो भने केटालाई मार्दै रहन्छ। हेर्नुहोस् त, यो असारको बिचमा हेर्नुहोस् त, कति महिलाहरूको हत्या भएको छ, कति महिलाहरू मरेका छन्, कति महिलाहरूको यो भएको छ। हामी जुनसुकै कुरा गर्दा पनि, जहाँ कुरा पनि बिचरा महिलाहरू तलै छन्, अझ महिलाहरू शोषित छन्, पीडित छन्, महिलाहरूमाथि शोषण भएको छ, दमन भएको छ, हिंसा भएको छ। यो कुरा जतिसुकै कानुनले महिलालाई चाहिँ स्थान दिए पनि, तर अहिले पनि महिला नै पीडित छन् हेर्नुहोस् समाजमा। होस्, यस किसिमको शिकार बन्न पुगिन् को कोइली साई।
अब न्याय पाउँछिन् त कोइली साईले?
अब मरेर गएपछि न्याय यहाँ हेर्नुहोस् न, यहाँ सुन्नुहोस् होइन, यो एउटा कुरो चाहिँ मलाई अचम्म लाग्छ, न्याय र अन्यायको कुरा होइन, होइन, यो न्यायको कुरातिर नकोट्याउँ हामी।
खोइ त यहाँ भागीरथी भट्टदेखि निर्मला पन्तदेखि कसैले न्याय नै पाएको छैन यो समाजमा।
न्याय र अन्यायको कुराहरूभन्दा धेरै कुराहरू छन्, जस्तो यहाँ निर्मला हत्या प्रकरण जस्तो केसले त न्याय पाएको छैन भने कोइली साईले न्याय पाउँछिन् भन्ने कुरामा म विश्वस्त छैन हुन त, तर कानुनले उसलाई इन्डिकेट गरिसकेको छ, ऊमाथि दुरुत्साहन मुद्दा लाग्छ। दुरुत्साहन मुद्दा नेपालमा कमै भएका छन्। दुरुत्साहनको त्यो बुँदा छ, नयाँ संहिताले दिएको नयाँ मुद्दा आएको छ, दुरुत्साहन मुद्दा नयाँ धारामा यो चाहिँ उठेको छ र यसमा चाहिँ कमै मान्छेहरूले सजाय पाएको छन्। जस्तो मैले नै अस्ति गरेको एउटा केसमा एकजना दुरुत्साहन मुद्दा मैले नै चाहिँ निवेदन हालेर म त हाल्न लगाएर पीडितलाई मैले गएर डिएसपीलाई फोर्स गरेर, डिएसपीलाई धेरैपल्ट फोर्स गरेपछि डिएसपी साहबले पक्रिनु भएको छ र अहिले त्यसले कानुन भोग्दैछ होइन, त्यसले चाहिँ भोग्दैछ। भनेपछि मबाट पनि सुरुवात भएको छ यो दुरुत्साहन केस चाहिँ होइन, मैले पनि गराएको छु। भनेपछि तपाईँ यो दुरुत्साहन केस नेपालमा कमै भएको छ, बुँदामा छ, धारामा छ, कमै भएको छ भनेपछि अब अहिले यो पत्रकार पृष्ठता जुन पत्रकार हुनुहुन्छ उहाँलाई पनि दुरुत्साहन मुद्दा चाहिँ लाग्छ नै लाग्छ। अब यो नयाँ कोठा एकदम उभिनु, किनभने उनका कुराहरूले यो चाहिँ जनाउँछ, जस्तो सरसाबेट माग्नु, गायब हुनुपर्छ भन्नु, अन्तिम बल उनको जानु, यो कुराले प्रमाणित गर्छ कि उनी दुरुत्साहन मुद्दामा तानिन्छन्।
भनेपछि न्यायको कटघरामा उभिनुपर्छ। हस् हरिश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल, thank you so much, तपाईँलाई पनि नमस्कार।